के हुन्छ भने, ल, कस्ट सिटमा युनिट्सवालामा के हुन्छ भने तपाईँहरूले अरू सबैमा प्रोसेस एउटै हुन्छ। जब टप 5 स्टेप पछि, 5 स्टेप भनेको फर्स्टमा वानमा कस्ट अफ मटेरियल कन्ज्युम, टूमा प्राइम कस्ट, थ्रीमा फ्याक्ट्री कस्ट इन्कर्ड, फोरमा फ्याक्ट्री कस्ट, फाइभमा कस्ट अफ प्रोडक्सन। फाइभमा पुगिसकेपछि हामी के गर्छौँ भने फाइभ पछि opening stock of finish goods र closing stock of finish goods हुन्छ नि, त्यहाँ पुगेपछि चाहिँ युनिट्सको काम आउँछ। त्यहाँ पुगेपछि चाहिँ युनिट्सको रेट निकाल्नु पर्ने हुन्छ। कस्तो बेलामा गर्नुपर्छ भन्ने त्यो क्वेसनहरू म सिकाउँछु, तपाईँहरूले हात दिनु पर्दैन। पेज नम्बर पहिला मैले ल 3 नम्बरको क्वेसन, 3 नम्बरको 2079 सेट ओ भन्ने है, page number 244, page 244, 3 number 2079 set O। यो क्वेसन गरिदिन्छु, त्यहाँ हेर्नु ल। अनि युनिट्स भएको कसरी गर्ने रहेछ म सिकाउँछु ल। पहिला 5 स्टेपसम्म भनेको 5 भनेको कस्ट अफ प्रोडक्सनसम्म चाहिँ सुई सुई गर्दै जाने, केही गर्नु पर्दैन। पार्टिकुलर्स अमाउन्ट लेख्ने, opening stock of raw material, raw मेटेरियलको opening 50,000, add direct material, direct material purchase, material purchase, material direct material भने है, direct material 2 lakh. Custom duty carriage inward के छ, क्यारेज इनवार्ड छ तल, क्यारेज इनवार्ड 25,000, लेस क्लोजिङ स्टक, मटेरियलको closing stock, closing stock of raw material 50,000, यसरी 40,000। यो यति गरेपछि वानमा कस्ट अफ मटेरियल कन्ज्युम्ड आउँछ 2,35,000। Add direct wages, direct wages, वेजेसको direct 150, 3 2 नम्बरमा आयो prime cost 3,85,000, add factory or work overhead, factory overhead, factory ओभरहेडमा पर्ने के भनेको थिएँ मैले, इन्डाइरेक्ट जति सबै, इन्डाइरेक्ट मटेरियल, र मेटेरियलको इन्डाइरेक्ट है, र मेटेरियल इन्डाइरेक्ट 60,000, वेजेसको इन्डाइरेक्ट, वेजेसको इन्डाइरेक्ट, इन्डाइरेक्ट वेजेस 20,000, अर्को फ्याक्ट्री एक्सपेन्सेस 30,000। अब यति जोडिसकेपछि 3मा आयो factory cost incurred, factory cost incurred भनेको 60 20 80 1 10 4,95,000, add opening stock of WIP, less closing stock of WIP, opening stock दिएको छ 40,000, क्लोजिङ स्टक दिएको छ 30,000, 40 जोड्ने 30 घटाउने, फोरमा आयो फ्याक्ट्री कस्ट 5,05,000। अब यसमा साइडमा गर्ने होइन नि, फेरि यो नअटेर त यता लेखा सरले साइडमा गरेको छ, साइडमा अस्ति मैले एकचोटि बोर्डको कपी चेक गर्दाखेरि सरले यसरी नै साइडमा गरे हुँदो रहेछ, कस्ट सिट यहाँ गर्दा छ, टेन्डर सिट यहाँ गर्दा छ, यस्तो होइन, कस्ट सिट बनाउने तल टेन्डर सिट हो, यसकै कन्टिन्यू हो, यो नअटेर यता लेखा। बोर्डको कपी चेक गर्दाखेरि कहिले काहीँ त्यस्तो हुन्छ, फेरि त्यस्तो गर्नु हुँदैन। एड अब office and administrative, office and administrative overhead, office and administrative ओभरहेडमा एउटा इन्सुरेन्स 10,000, स्यालेरिज 40,000, यो जोडेपछि कस्ट अफ प्रोडक्सन। यहाँसम्म चाहिँ केही पनि चेन्ज हुँदैन, युनिट्स भए पनि युनिट्स भए पनि केही फरक पर्दैन, यहाँसम्म चाहिँ केही पनि चेन्ज हुँदैन।
बुझ्नुभयो यहाँसम्म? यहाँसम्म बुझ्यो?
बुझ्यो।
ल ओके। अब add opening stock of finish goods less closing stock of finish goods. हेर्नु ल, अब यहाँनिर आएपछि अलिकति फरक हुन्छ, किनभने युनिट्समा दियो नि त यो त फेरि यहाँ त यो त सबै रुपिज हो, अमाउन्ट हो, यो सबै अमाउन्ट हो। यहाँ opening stock of finish goods, finish goods opening units 500 units दिएको छ, क्लोजिङ 300 दिएको छ। अब यहाँ 500 र 300 लेख्न पाएन नि त युनिट्स, यो त 500 युनिट्स हो नि त, युनिट्स त लेख्न पाएन। 5,50,000मा युनिट्स कसरी जोड्ने? त्यही भएर यहाँ अब रेट चाहियो, रेट मल्टिप्लाई गराउन रेट चाहियो। रेट निकाल्ने म सजिलो फर्मुला सिकाउँछु, यहाँ हेर्नु ल। Rate for finish goods, finish गुड्सको rate भनेको जहिले पनि कप्स, कप्स भनेको पुलिस, कस्ट अफ प्रोडक्सन उयो यो divide by production units. Production units माथि टपमा दिए हुन्छ कि साइडमा कहीँ दिए हुन्छ? हेर न, कस्ट अफ प्रोडक्सन भनेको कति? 555।
5,55,000।
डिभाइड बाई प्रोडक्सन माथि दिएको छ, हेर्नु त टपमा कति हजार युनिट्स भनेको छ प्रोडक्सन?
2000।
2000। यसलाई 2000 डिभाइड गर्नुहोस्, कति आयो हेर्नु त रेट? 267 होइन, दुई सय कति 87 कति हुन्छ हेर्नु त एकचोटि।
277.5।
ल 277.5 आयो। अब फिनिस गुड्स कति युनिट्स हो अरे? 500। 500 इन्टु 277.5 गर्नुहोस्, कति आउँछ यहाँ लेख्नुहोस्।
1,38,750।
1,38,750। अब फेरि यसमा यसको युनिट्स कति छ? 300। 300 इन्टु 277.5 कति आउने भयो?
83,250।
83,250। यता कोलममा लेखे हुन्छ, मैले उता लेखेँ केही भएन है। सिक्समा यो र यो एड गरेर यो लेख्नु त कस्ट अफ गुड्स होला आयो। कति आयो निकाल्नु न।
6,10,500।
ल अब एड सेलिङ ओभरहेड। सेलिङमा के पर्ने रहेछ हेर्नु त एकचोटि। क्यारिज आउटवार्ड, क्यारिज आउटवार्ड भनेको 10,000। अर्को छ सेलिङ एक्सपेन्सेस। सेलिङ एक्सपेन्सेस के भनेको छ पढ्नु है। 5 per unit sold, unit sold चाहियो, सबैभन्दा इम्पोर्टेन्ट। यहाँ दुईटा फर्मुला है, यहाँ रेट निकाल्ने फर्मुला के रहेछ? कप्स, सिओपी भनेको यस, यस भनेको 5, सिओपी 5 भनेको कस्ट अफ प्रोडक्सन 5 नम्बरमा जे आयो त्यसलाई प्रोडक्सनले डिभाइड गर्ने, प्रोडक्सन माथि दिएको हुन्छ क्वेसनमा, दिएको छैन भने कसरी निकाल्ने म सिकाउँला। क्यारिज आउटवार्ड भइहाल्यो। सेलिङ एक्सपेन्सेस चाहिँ 5 पर युनिट सोल्ड भनेको यो 2000 गर्ने होइन, सोल्ड युनिट चाहियो। सोल्ड युनिटको लागि सजिलो टेक्निक, सजिलो भनेको सोल्ड युनिट भनेको चाहिँ जहिले पनि तिमीहरूले सुने हुन्छ नि ओपिसी सिमेन्ट भन्ने, ओपिसी, ओपिसी भनेको opening plus production minus closing गर्ने, ओपनिङ र प्रोडक्सन जोड्ने, क्लोजिङ घटाउने, युनिट्समा है। युनिट्समा ओपनिङको युनिट्स हेर्नु त, त्यहाँ टेबलमा दिएको थियो नि ओपनिङ, फिनिस गुड्सको ओपनिङ कति छ? फिनिस गुड्सको ओपनिङ हेर्नु त।
प्राइसमा।
युनिट्समा, युनिट्समा, युनिट्स हो नि त यो त, युनिट्स चाहियो हामीलाई, युनिट चाहियो।
युनिट्समा 500।
500, गुड। पी भने प्रोडक्सन, प्रोडक्सन माथि नै दिएको थियो नि अघि, कति हजार थियो प्रोडक्सन?
2000।
2000 minus closing, closing कति हो?
300।
ओके, याद गर्ने ल, फर्मुला सजिलो, OPC, OPC cement. Okay, OPC भनेको ओपनिङ प्रोडक्सन क्लोजिङ। ओपनिङ भनेको 500, प्रोडक्सन भनेको 2000, क्लोजिङ भनेको 300, सबै युनिट्समा है। यो कति आयो? 2200 आयो। अब 2200लाई चाहिँ मल्टिप्लाई गर्ने। यहाँ जहिले पनि सेल्स युनिटलाई हुन्छ, यहाँ जहिले पनि सेल्स युनिटलाई चाहिन्छ। कहिलेकाहीँ के हुन्छ भने कुनै बेलामा क्लोजिङ दिएन भने ओपनिङ र प्रोडक्सन दिन्छ, सेल्स दिन्छ, यताउता गरेर निकाल्ने। कहिलेकाहीँ ओपनिङ दिन्छ, प्रोडक्सन दिन्छ, सेल्स पनि दिन्छ, क्लोजिङ निकाल्नुपर्छ। कहिलेकाहीँ ओपनिङ दिन्छ, क्लोजिङ दिन्छ, सेल्स दिन्छ, प्रोडक्सन निकाल्नुपर्छ। त्यो बेलामा यताउता गरेर निकाल्ने। अब 5 इन्टु 2200 गर्दा 11,000। अब यो जोडेपछि, यसमा यो दुईटा जोडेपछि सेभेनमा आउँछ टोटल कस्ट। टोटल कस्ट आयो। टोटल कस्ट is 6,31,500। Add profit. Profit के भन्छ क्वेसनमा भन्दा, के भनेको छ profit? 25% of sales, on sales भन्यो नि, प्रफिट अन सेल्स भन्यो भने फर्मुला के हाल्नु पर्यो? R percent divide by 100 minus R percent into total cost. R भनेको 25 डिभाइड बाई 100 माइनस 25 भनेको 75 इन्टु टोटल कस्ट भनेको 6,31,500। कति आउने भयो हेर्नु त प्रफिट एकचोटि। 2,10,500 आउँछ। 2,10,500 यो जोडिदिनुहोस् फाइभमा, एटमा सेल्स आयो। सेल्स कति हुने भयो? 6 2 8, 8,42,000 हो।
हो।
ल ओके, सुन्नु है, यो फाइभसम्म जे गरेको थियो हिजो त्यही हो। फाइभ पछि यदि युनिट्समा दिएको छ भने रेट निकाल्ने फर्मुला के हो रे? कप्स। कप्स भनेको फाइभमा आउँछ, डिभाइड बाई पी, पछाडि पी छ नि, प्रोडक्सन। कप्स भनेको फाइभ स्टेप, प्रोडक्सन भनेको माथि दिएको हुन्छ, रेट निक्ल्यो, त्यही रेटले मल्टिप्लाई गरेर राख्ने। अर्को एउटा फर्मुला, सेल्स भनेको OPC, opening production closing, opening units production units closing units गऱ्यो भने सेल्स युनिट आउँछ। ल यो एउटा एक स्क्रिनसट लिनु, फेरि हामी गर्छौँ त्यस्तो क्वेसन अर्कोमा गरेपछि अलिक क्लियर हुन्छ तपाईँहरू है त। यो लिइरहनु त एकचोटि। ल पख्नु ल। ल हेर्नु, त्यस्तै क्वेसन, सेम क्वेसन छ, तपाईँ 9 नम्बरमा पल्टाउनु न। 9 भनेको 2075। ल पल्टाउनु 9। 9 246, question number 9, 2075, set B. यसलाई फर्मेट बनाइहालौँ ल। Opening stock of raw material कति छ? र मेटेरियलको हेर्नु त।
40,000।
हो, त्यही हो। Add direct material purchase, purchase माथि दिएको छ, पर्चेज 2 लाख।
2 लाख।
क्यारिएज 20,000, लेस क्लोजिङ स्टक 60,000। वानमा आयो कस्ट अफ मेटेरियल 2 लाखै आयो। Add direct labour, direct wages, direct wages छ, डाइरेक्ट वेजेस दिएको छ 1 लाख। टुमा प्राइम कस्ट 3 लाख। पाँचसम्म सुई सुई गर्ने। Add factory overhead, factory overhead भनेको 50,000। स्क्रैप पनि रहेछ, स्क्रैप यहाँ लेस गर्नुपर्छ भनेर मैले हिजो फर्मेटमा लेखाएको छु है। लेस सेल्स अफ स्क्रैप, यो घटायो। थ्रीमा आयो फ्याक्ट्री कस्ट इन्कर्ड 3,45,000। Add opening stock of finish WIP, WIP को opening stock 20,000, less closing stock of WIP। क्वेसनमा depreciation छ भने के गर्ने? ओके, क्वेसनमा डिप्रिसिएसन छ भने त्यसलाई यहाँ राख्ने फ्याक्ट्रीमा, फ्याक्ट्री ओभरहेडमा है। यदि डिप्रिसिएसन दिएको छ भने फ्याक्ट्री ओभरहेडमा राख्ने। Okay, closing stock of WIP, closing stock of WIP भनेको 25,000, सरी मिस्टेक भयो क्या, होइन 35,000। फोरमा आयो फ्याक्ट्री कस्ट 345, 365, 330। ल अब add office and administrative, office and administrative overhead. Office ओभरहेडको बारेमा के भन्छ त्यसले भन्दा administrative overhead is 10% of prime cost, 10% of prime cost, prime कस्टको 10% कता छ? ए 3 लाखको 10% 30,000। अब 5मा आयो कस्ट अफ प्रोडक्सन। यहाँसम्म सुई सुई हो, आँखा चिम्लेर पहिला गरे जस्तै छ, केही पनि छैन। यहाँसम्म आइहाल्छ, 5 मार्क्स जति, 4-5 मार्क्स त आइहाल्छ। एड अब आयो opening stock of finish goods. यहाँ युनिट्समा दियो, हेर्नु है, युनिट्समा दियो भने त्यसको काम रेट निकाल्नु पर्यो पहिला। रेट निकाल्ने फर्मुला के हो अरे? Cost of production divide by production. Cost of production हामीले निकालिहाल्यो 3,60,000। प्रोडक्सन खोज्नु त त्यहाँ कति हजार छ? माथि दिएको छैन, तल दियो होला त्यहीँ, कि माथि नै दिएको छ?
माथि दिएको छैन।
4000 युनिट दिएको छ तल।
ओके, तल दिएर रहेछ हेर्नु त, सेलिङ ओभरहेडको अलिकति तल दिएर रहेछ हेर्नु त, तल टेबलको माथि त्यहाँ 4000 युनिट्स भनेर ल्याएको छ। 4000 न यो डिभाइड गरेपछि यो काट्यो 90 आयो। अब रेट आयो, रेट आएपछि त मल्टिप्लाई गरेर राख्ने हो। ओपनिङ स्टक 1000 छ, 1000 इन्टु 90, 90,000, क्लोजिङमा 2000 इन्टु 90, दुइटैलाई एउटै रेट हो है, 180। भनेपछि यो 6मा आयो कस्ट अफ गुड्स सोल्ड, कति आउने भयो? 270। कस्ट अफ गुड्स सोल्ड भनेको 270 आयो। अब एड सेलिङ ओभरहेड, सेलिङमा पर्ने के छ एकचोटि हेरौँ त। सेलिङमा पर्ने त्यही सेलिङ मात्रै छ। सेलिङ भनेको के भनेको छ सेलिङ ओभरहेडको बारेमा हेर्नु त। सेलिङ ओभरहेडको सेलिङ एक्सपेन्स भनेको 10 per unit. Okay, unit कसरी निकाल्ने भने मैले अघि फर्मुला लगाएँ नि, ओपिसी। ओ भनेको ओपनिङ, ओपनिङ भनेको 1000 युनिट थियो, सबै युनिट्स हो है यो। प्रोडक्सन कति रे?
4000।
4000 माइनस क्लोजिङ भनेको 2000, 4 5 5मा 2 घटेपछि 3000 आयो। यही 3000ले मल्टिप्लाई गरिदिने, 10 इन्टु 3000 30,000 आयो। 7मा आयो टोटल कस्ट, टोटल कस्ट भनेको 3 लाख। एड प्रफिट, प्रफिट के भन्छ क्वेसनमा? अन सेल्स होला कि के भनेको छ? ओ 20% अन सेल्स भन्यो। अन सेल्स भन्यो भने के गर्नुपर्छ भने R percent divide by 100 minus R percent into total cost. R भनेको 20 डिभाइड बाई 100 माइनस 20 भनेको 80, टोटल कस्ट भनेको 3 लाख, 3 लाख भनेपछि 75,000 आयो। अब यो जोडेपछि एटमा आयो के त सेल्स। अब उसले कस्ट सिट मात्रै होइन, कस्ट सिट मात्रै होइन, उसले के सोध्यो भने बीमा, एमा कस्ट सिट भन्यो, बीमा profit per unit, profit per unit, profit भने यो पर युनिट भने युनिटले डिभाइड गर भनेको, योभन्दा तल, यो सेलिङभन्दा तल जहिले पनि सेल्स युनिटले डिभाइड गर्ने हुन्छ है। यहाँ त सेल्स युनिटले गर्नु पर्यो।
हो। भनेपछि प्रफिटलाई, यो प्रफिट जति आयो त्यसलाई सेल्स युनिटले डिभाइड गर भनेको। प्रफिट पर युनिट भनेको कसरी निकाल्ने रहेछ अरे भन्दा प्रफिटलाई सेल्स युनिटले डिभाइड गर्ने, profit by sales unit. Profit भने 75,000 डिभाइड बाई सेल्स युनिट भने 3,000, 75,000 बाई 3,000 गर्दा 25 रुपियाँ आयो। प्रफिट पर युनिट, प्रफिटलाई युनिटले, युनिट भने सेल्स युनिट हुन्छ जहिले पनि। ल, यो पनि तपाईँहरूले गर्ने, एउटा मैले गर्ने, स्क्रिनसट लिइराख्नुहोस्, आएन भने मलाई सोध्नु है। कसलाई युनिट निकाल्न अझै बुझेन? युनिट कुन निकाल्न युनिट बुझेन? यो ओपनिङ, प्रोडक्सन, क्लोजिङ हो। नबुझेको हो भने सोध, के भनेको भन। बुझेनौ? के बुझेनौ? म्यासेजमा गरेर रहेछौ, भन। यो ओपनिङ भनेको क्वेसनमै दिएको हुन्छ, प्रोडक्सन पनि दिएको हुन्छ, क्लोजिङ पनि दिएको हुन्छ। यो त के भएर यो रेट निकाल्न बुझेनौ? रेट निकाल्न बुझेनौ भने यो 5 नम्बर जति आउँछ त्यसलाई प्रोडक्सन युनिटले डिभाइड गर। प्रोडक्सन युनिट क्वेसनमै दिएको छ, 3,60,000लाई 4,000 डिभाइड गरेर 90 आयो, 90ले मल्टिप्लाई गरेर यहाँ राख्यो। ल, अब एकछिन।
सर, डिप्रिसिएसन छ भने के गर्ने सोधिरहेछ।
डिप्रिसिएसन अघि नै भने नि मैले, डिप्रिसिएसन भने उहाँ फ्याक्ट्री ओभरहेडमा राख्ने। अब यो चुनाव चाहिँ यस्तो नगरौँ न, भोट चाहिँ कहाँ यहाँ दिने? अब यहीँबाट दिउँ, यहाँ यस्तो घन्टी बनाइदिने यहाँ, अब कि अनि के यस्तो बनाइदिने कि रुख पनि बनाइदिउँ? ल ल हेर, घन्टी भए मात्रै पढ्ने हो कि फेरि एमाले मात्रै भए पढ्ने हो कि? अब त्यही अनुसार गरेर म बन्नु पऱ्यो होइन उसले। ल, तर भन्दा नि पास चाहिँ हुनु पऱ्यो। ल, क्वेसन एक्चुली तिमीहरूले यहाँनिर युनिट्स भएको क्वेसन अझै छ त्यहाँ है। यहाँ अलिक गाह्रो क्वेसन भनेको तपाईँहरू एकैचोटि 22 हेर्नु, 22 आउनु एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। 2066 सप्लिमेन्ट्री क्वेसन छ, एकदम इम्पोर्टेन्ट क्वेसन छ, हेर्नु ल। यसमा चाहिँ के के निकाल्नुपर्छ अहिले तपाईँ हेर्दै गएपछि थाहा हुन्छ, यसमा सबै कुरा निकाल्नुपर्छ। अब सबैभन्दा पहिला पेज नम्बर 249 है। ल हेर्नु ल, 5सम्म सुई सुई, 5सम्म केही पनि सोच्नै पर्दैन। Opening stock of raw material 30,000, add purchase, direct purchase भने डाइरेक्ट मेटेरियल हो, डाइरेक्ट मेटेरियल 285, 285, क्यारियर छैन, कस्टम ड्युटी छ, ए क्यारियर अर्को पनि छ हेर त, purchase freight on purchase 20,000, less closing stock, र मेटेरियलको क्लोजिङ स्टक 25,000, कति हुने भयो वानमा प्राइम कस्ट, ए सरी कस्ट अफ मटेरियल 3 लाख, 3 लाख 50, 3.25 आयो। Add direct labour, direct wages, direct wages छ 80,000, 4,05,000। ओके, प्राइम कस्ट मल्टी स्टेप पछि अब क्यास फ्लो पढाउँ न, पहिला क्यास फ्लो पनि पढ्नु पऱ्यो नि त। ल एड यसमा फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड बनाउँदा फ्याक्ट्रीमा पर्ने के के छ हेर्नु त। इन्डाइरेक्ट जति सबै भनेको छु है मैले, इन्डाइरेक्ट मटेरियल 85, इन्डाइरेक्ट वेजेस, डिप्रिसिएसन पनि यहीँ हो ल 45,000, अदर फ्याक्ट्री फेरि डिप्रिसिएसन अफिस भन्यो भने चाहिँ अफिसमै हुन्छ नि। फेरि सरले यहीँ राख्नु भनेको छ भन्ने। डिप्रिसिएसन अन डेलिभरी भ्यान भन्यो भने फेरि कहाँ जाने हो? सेलिङमा।
सेलिङ।
Okay, good. ल, थ्रीमा फ्याक्ट्री कस्ट इन्कर्ड। पछि पनि काम लाग्छ त्यो। किन पढाएको भने मल्टी स्टेपमा पनि काम लाग्छ नि त। अफिस र सेलिङ त छुट्याउनु पऱ्यो। चार, पाँच, 45, 50, 6 लाख भयो क्या हो?
एडमिनिस्ट्रेटिभ कता गयो?
एडमिनिस्ट्रेटिभ त अफिस एन्ड एडमिनिस्ट्रेटिभ आउँदैछ नि।
ए।
50, पाँच, 50। Add opening stock of WIP। डब्लुआइपीको opening 20, 15,000, less closing stock of WIP 20,000। 15,000 जोड्यो, 20,000 घटायो भनेपछि 545 आयो। कति नम्बर आयो? फोरमा फ्याक्ट्री कस्ट 545, add office and administrative। Office and एडमिनिस्ट्रेटिभमा, office and administrative ओभरहेडमा कति छ? एडमिनिस्ट्रेटिभ ओभरहेड is 55,000। फाइभमा cost of production 6 lakh, add opening stock of finish goods। Finish गुड्सको opening हेर्नु त, दिएको छ।
फिनिस गुडको ओपनिङ 25,000।
हो, डाइरेक्ट दिएको छ। युनिट्स पनि दिएको छ, रुपिजमा पनि दिएको छ भने use the amount, amount use गर्ने हो। युनिट्सवाला अहिले छोडिदिने, बिर्सिने। Opening stock of finish goods भनेको 25,000, less closing stock of finish goods। ल हेर्नु, क्लोजिङ स्टकमा त्यहाँ दिएको छैन, ब्ल्याङ्क छ तपाईँहरूकोमा। ब्ल्याङ्क छ भन्नुको अर्थ पहिला क्लोजिङ स्टक निकाल्नुहोस् भनेको। क्लोजिङ स्टक निकाल्नको लागि मैले अघि तपाईँहरूलाई ट्रिक सिकाएको थिएँ नि, के हुन्छ क्लोजिङ स्टकको ट्रिक भनेको? यहाँ हेर्नु ल, यहाँ सिकाउँछु एकछिन, अहिले फेरि मेटौँला बरु। यसको फर्मुला के हो? ओपिसी। सेल्स युनिट खोज्नु त, सेल्स युनिट क्वेसनमा खोज्नु त।
प्रोडक्सन। 38,000।
गुड, 38,000। ओपनिङको युनिट्स, ओपनिङको युनिट्स हो है, सबै युनिट्स हो। ओपनिङको युनिट त्यहाँ ब्राकेटमा लेखेको छ हजार भनेर।
हजार छ।
ओके, प्रोडक्सन खोज्नु त, पी।
40,000।
40,000 आयो। अब यहाँबाट सी क्लोजिङ आयो क्या, यसलाई यता, यसलाई उता लगेपछि आयो होइन क्लोजिङ?
आइसक्यो।
40 र एक 41, 41मा 38 घटेपछि 3,000 आयो। 3,000 युनिट्स आयो। अब तर युनिट्स लेख्न पाइएन नि त, हामीलाई त रेट चाहियो। रेट निकाल्ने त आइहाल्छ तपाईँहरूलाई फर्मुला। मैले अघि नै भनेको, कस्ट बाई प्रोडक्सन। कप भनेको उयो फाइभमा आएको 6 लाख, डिभाइड बाई प्रोडक्सन कति हो रे?
प्रोडक्सन 40,000।
40,000, गुड। अब कति हुने भयो भन्दा 15 रुपियाँ आयो क्या हो, 15 रुपियाँ आयो। अब युनिट पनि आयो, रेट पनि आयो, आइहाल्यो। अब त 3,000 इन्टु 15, 45,000। यसलाई लेस गर्नुहोस्। सिक्समा आयो cost of good sold। Cost of good sold भनेको 6 लाखमा 20,000 घटेपछि 580। Okay, add selling and distribution। Selling and डिस्ट्रिब्युसनको बारेमा के भन्यो क्वेसनले, पढ्नु त। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के छ त्यहाँ जाने? डाइरेक्ट सेलिङ एन्ड डिस्ट्रिब्युसन दिएको छ, 3 पर युनिट। थ्री इन्टु केलाई मल्टिप्लाई गर्नुपर्छ भने चाहिँ मैले यसलाई?
सेल्स युनिटलाई गर्नु पर्यो।
हो, सेल्स युनिट। सेल्स युनिट क्वेसनमै छ नि, 38,000। आठ त्यहाँ 24, तिन त्यहाँ नौ, कति हुन्छ? 1,14,000 हुन्छ क्या, हेर्नु त। हो। सेभेनमा टोटल कस्ट। टोटल कस्ट भनेको 6,94,000, एड प्रफिट। प्रफिटले के भन्छ क्वेसनमा पढ्नु त। Profit 10% of total cost। Total कस्टको 10%। Formula लाउनु परेन, अन कस्ट भन्यो भने त डाइरेक्ट पर्सेन्ट गरे भयो।
69,400, 10% of total cost. यो जोड्नुहोस्, सेल्स आयो एकमा। एकदमै इम्पोर्टेन्ट क्वेसन हो ल। क्यास फ्लो स्टेटमेन्ट यो सकिन्छ अब, आज सक्यो, नेक्स्ट विक त क्यास फ्लो कि त मल्टी स्टेप गरिहाल्छ। पहिला क्यास फ्लो पढाउँला अनि मल्टी स्टेप। ओके, किनभने डाइरेक्ट इन्डाइरेक्ट दुईटा पढाउनु पर्छ नि त त्यहाँ। हेर्नु है, 694 यस जोडेपछि सेल्स आयो। अब यो तपाईँहरूले एकदम इम्पोर्टेन्ट क्वेसन हो, एकदम ध्यान दिएर गर्नु होला। यो आउन सक्ने एकदम चान्स छ, किनभने यहाँनिर क्लोजिङ निकाल्नु पर्ने हुन्छ, क्लोजिङ पनि निकाल्नु पर्ने हुन्छ। त्यस्तो क्वेसन त्यहाँ अरू छैन जस्तो लाग्छ मलाई क्लोजिङ निकाल्ने त्यहाँ। अब म तपाईँलाई एउटा अर्को एउटा पनि भन्छु, यो गर्नु होला है। अब 2082को हिजो हामी गरिहाल्यो, 2081 पनि गऱ्यो। 1 2 3 4 सजिलै छ है। ल 5को हेर्नु त एकचोटि, एकदम सजिलो क्वेसन आयो, तपाईँले फेरि झुक्कियो ला गाह्रो आयो भन्छ, सजिलो आयो भने फेरि विद्यार्थीले। 5 नम्बरको क्वेसनमा हेर्नु त, 2077 set J, opening closing दिएको छैन, सुई सुई राख्ने मात्रै यसमा। हेर्नु ल, ल हेर्नु एकछिन, पहिला ओपनिङ क्लोजिङ नदिएपछि त्यो कस्ट सिटमा पहिला टेन्डर सिटमा पढाए जस्तै हुन्छ कि। सबभन्दा पहिला मटेरियलसँग रिलेटेड के के छ हेर्नु त, Cost of material,
Direct raw material,
direct material छ है, direct raw material, sorry direct raw material,
के?
क्यारिएज पनि राख्नु 6,48,000। क्यारिएज कहाँ क्यारिएज छ त?
क्यारेज अन सेल्स छ यो।
सेल्समा।
क्यारिएज अन सेल्स त सेलिङ हो नि होइन, यहाँ राख्न पाएन। अब डाइरेक्ट मेटेरियल यति हो, Add direct wages
सेलिङ हो।
direct wages कति? 3 लाख।
3 लाख, यो र यो जोडेपछि प्राइम कस्ट आइहाल्यो
3 लाख।
आयो आयो।
9,48,000। एड फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीमा पर्ने के छ पढ्नु त, इन्डाइरेक्ट वेजेस फ्याक्ट्रीमा भनेको छ हेर्नु त,
फ्याक्ट्रीमा फ्याक्ट्री।
नभए इन्डाइरेक्ट सबै इन्डाइरेक्ट भनेर जति सबै यसमा राख्नु पर्थ्यो, तर यसले छुट्याइदियो, इन्डाइरेक्ट फ्याक्ट्रीमा यति राख, अफिसमा यति राख, सोरुम भने सेलिङमा यति राख भन्यो। भनेपछि फ्याक्ट्री ओभरहेडमा इन्डाइरेक्ट फ्याक्ट्री, इन्डाइरेक्ट वेजेस फ्याक्ट्रीको कति छ अरे 20,000।
20,000।
अब यो जोडेपछि 2मा आयो, फ्याक्ट्री कस्ट इन्कर्ड लेख्नु परेन, डाइरेक्ट फ्याक्ट्री कस्ट लेख्दा भयो, किनभने ओपनिङ क्लोजिङ छैन नि त। 9,60,68,000 आयो। एड अफिस, अब अफिस एन्ड एडमिनिस्ट्रेटिभमा अफिसमा पर्ने के के छ हेर्नु त,
अफिस छ, इन्डाइरेक्ट अफिस। अफिस मात्र छ।
इन्सुरेन्स पनि छ,
इन्सुरेन्स ए माथि।
इन्सुरेन्स पनि छ, इन्डाइरेक्ट वेजेस अफिस छ 18,000। यो दुइटै जोडेपछि 3मा आयो, अस्तिको जस्तो 3मा कस्ट अफ प्रोडक्सन, त्यो कस्ट टेन्डरसिप जस्तै हो कि, ओपनिङ क्लोजिङ नभएपछि त्यसरी गर्दै हुन्छ।
32।
कति हुने भयो?
32,000 हुने घटाएर कति हुन्छ?
32 जोड्ने हो नि यो त, 10 लाख। एड अफिस पछि सेलिङ, सेलिङ ओभरहेड के के छ हेर्नु त,
सोरुम छ, सेल्स एन्ड कमिसन छ।
सोरुमको छ, क्यारिज अन सेल्स पनि छ,
क्यारेज अन सेल्स अनि salesman commission.
Sales commission, Showroom दिएको छ 14,000, यो 6,000, यो 15,000, 35,000 भएपछि 10,35,000 आयो कस्ट, टोटल कस्ट। प्रफिट के भन्छ? 25% of sales, add profit 25% on sales भन्यो नि R by 100 minus R into total cost गर्नुहोस्, यहाँबाट प्रफिट आयो, जोडेपछि 5मा सेल्स आयो, सक्यो। अब सिमिलरली त्यो क्वेसन तलको क्वेसन पनि सेमै हो। हेर्नु त, आरमा डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्ट मेटेरियल पछि डाइरेक्ट वेजेस जोड्यो, प्राइम कस्ट। फ्याक्ट्रीमा इन्डाइरेक्ट, इन्डाइरेक्ट जति सबै फ्याक्ट्री हो है, इन्डाइरेक्ट त्यहाँ छुट्याएको छैन नि त, इन्डाइरेक्ट मेटेरियल पनि फ्याक्ट्रीमा राख्ने, इन्डाइरेक्ट लेबर पनि फ्याक्ट्रीमा राख्ने, इन्सुरेन्स फ्याक्ट्रीको यहाँ राख्ने, प्राइम फ्याक्ट्री कस्ट आउँछ। अफिस एन्ड एडमिनिस्ट्रेटिभमा अफिस भनेर लेखेको छ अनि एडमिनिस्ट्रेटिभ पनि छ, इन्सुरेन्सको अफिस ल्याएको छ, एडमिनिस्ट्रेटिभ पनि छ है, त्यो दुईटा राख्यो। कस्ट अफ प्रोडक्सन आयो। सेलिङमा पर्ने के छ भन्दा, सेलिङमा पर्ने के छ हेर्नु त, सोरुम मात्रै एउटा हो, सोरुममा सोरुम एउटा मात्रै छ होइन।
अँ, सोरुम एउटा मात्रै।
अब त्यसपछि अर्को के भन्छ पढ्नु त, सक्यो, टोटल कस्ट आयो। प्रफिट के भन्छ, प्रफिट के भनेको छ हेर्नु त, 20% अन सेल्स। ल अब एकछिन कहाँनिर हेर्नु भने अब युनिट्स भएको, अझै युनिट्स भएकै गरौँ है, युनिट्स भएको अलिक गाह्रै छ कुनै कुनै, जस्तो
सेभेन नम्बरमा सर, सेभेन नम्बरमा।
सेभेनमा, सेभेनमा पनि रहेछ। ल सेभेनमा पनि छ, अर्को कहाँ पनि छ, 14 13, 13मा पनि छ।
13।
ल 7 र 13 जुन गरे पनि हुन्छ। ल 13 नै गरिदिन्छु, 7 पनि उस्तै छ। ओके, अलिक राम्रो युनिट भएकै चाहिँ राम्रो गर्नुपर्छ है, किनभने कस्टिट आएपछि अब युनिट भएकै दिनुपर्छ। अब त 8 मार्क्सको क्वेसन हो नि त, अलिकति त गाह्रो हुनु पऱ्यो नि। ल क्वेसन, ल सबैभन्दा पहिला opening stock of raw material 13 number. ल छ opening stock of raw material
छ, 80,000।
13 भनेको 2072 सप्लिमेन्ट्री हो है। Opening stock of raw material 80,000।
80,000।
Add purchase, 1 lakh.
Carriage on purchase.
Carriage on purchase पनि छ। ओहो, 20। Less Closing stock.
20,000। 50,000।
अब त कन्ठै भइसक्यो होला नि फर्मेट। वानमा कस्ट अफ मटेरियल 150, add direct wages
3 lakh.
3 lakh, 450 prime cost.
अब अफिस फ्याक्ट्री ओभर।
पहिला फ्याक्ट्रीमा काम नभइकन अफिसमा पुग्दैन नि त, पहिला फ्याक्ट्रीमा सिधाउनु पऱ्यो नि त। फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड भने 20% of direct wages. Direct wages भनेको यहाँ कता छ, ए 3 लाखको 20% भनेको 60,000।
भनेपछि 3 लाख 60,000।
थ्रीमा फ्याक्ट्री कस्ट इन्कर्ड। तपाईँहरू नभए पनि यसरी लेख्नु है, कहिलेकाहीँ फेरि मैले फर्मुला लेखाएको फेरि कहिलेकाहीँ के हुन्छ भने सरले सिओपिएस कप्स भनेको 5मा आउँछ स्टेप भनेर याद गरे हुन्छ, त्यही भएर कहिलेकाहीँ बिग्रिन सक्छ। Opening stock of work in progress छैन नि, छैन भने खाली राखिदिनुहोस्, केही फरक पर्दैन, यसलाई यतिकै राखिदिनु, त्यही पनि लेखिदिनुहोस्, सजिलो हुन्छ तपाईँहरूलाई, पछि याद गर्न सजिलो हुन्छ। क्लोजिङ स्टक अफ WIP यो पनि छैन। फोर्थमा फ्याक्ट्री कस्ट यही भयो, नलेख्दा पनि हुन्छ, फेरि सर लेख्नै पर्छ भने होइन। 5 10। अब add opening stock of
English.
office and administrative. Office and administrative कति हो?
10% factory cost.
10% of factory cost.
Factory.
Factory cost भने 5 10को 10% भनेको 51,000 भनेपछि 5मा आयो कस्ट अफ प्रोडक्सन 5,51,000 कति भयो, 61,000। यहाँसम्म भयो। Add opening stock of finish goods, finish गुड्सको opening छ हेर्नु त,
ओपनिङ युनिट सोल्ड भनेछ होइन, युनिट सोल्ड भनेपछि 4,000 दिएछ। क्लोजिङ स्टक
सोल्ड भनेको सेल्स युनिट हो, एकछिन सेल्स युनिट दिएको छ, युनिट प्रड्युस भनेको प्रोडक्सन युनिट दिएको, क्लोजिङ स्टक क्लोजिङ स्टक भइहाल्यो, ओपनिङ दिएको छैन यसमा।
ओपनिङ निकाल्नु पर्ने छ अहिले।
ओके ल क्लोजिङ अफ फिनिस गुड्स पनि छैन, सरी क्लोजिङ चाहिँ छ ओपनिङ छैन। पहिला वर्किङ नोट गरिहाल्नु, वर्किङ नोटमा त्यही एउटा फर्मुला चाहिँ याद भइहाल्नु पर्यो, OPC, sales equals to OPC.
ओपिसी। OPC. Sales unit 4,000।
Sales कति अरे, सेल्सको युनिट सबै युनिट है
4,000, सेल्सको 4,000।
4000। ओपनिङ छैन, ओपनिङलाई ओ नै लेखिदिनुहोस्। प्रोडक्सन कति हो? प्रोड्युस
5000।
5000। क्लोजिङ दिएको छ 1000।
1000।
भनेपछि जेरो आयो क्या?
जिरो आयो।
ओके, ओपनिङ जेरो के फरक पर्छ? जेरो जेरो भयो त रेटले मल्टिप्लाई गऱ्यो भने जेरै हुन्छ है। रेट निकाल्नु पऱ्यो भने के हो फर्मुला?
के कस्ट अपन त्यो प्रोडक्सन हाम्रो
प्रोडक्सन हो, cost by production. COGS भनेको यहाँ 561 डिभाइड बाई प्रोडक्सन कति हजार रे? 5000। कति आयो हेर्नु त, डिभाइड गर्नु त एकचोटि। यो ओ है, फेरि यो जिरो हुन्छ।
111.2।
111.2। यहाँ हेर्नु है, ओपनिङलाई चाहिँ जेरो इन्टु यो गर्दाखेरि यो जेरो भइहाल्यो। क्लोजिङ चाहिँ हामीसँग कति छ अरे? हजुर।
112 हो, 112, 112.2।
112.2।
2।
ल हेर्नु, ओपनिङ त जेरो इन्टु यो गरेपछि यही भइहाल्यो। क्लोजिङ हामीसँग 1000 युनिट छ, 1000 इन्टु 112.2 गर्नु त कति आयो?
11,220।
यत्रो मल्टिप्लाई गर्दा हजार गर्नु न, 100 गर्नुभयो तपाईँले।
112200।
112200 हो, यस्तो हुन्छ, 1,12,200 भयो। अब यो र यो जोड्ने, यो घटाउने हो, कति आउने भयो सिक्समा cost of goods sold?
548800।
5 lakh कहाँ 548 आउँछ यत्रो गर्दा? 5 लाखबाट 1 लाख घटेपछि 4 लाख त्यति भइसक्यो।
44,000
448800।
4 lakh
48,000
48,800।
800।
4,48,800 आयो। Add selling overhead. Selling overhead के भन्छ क्वेसनमा पढ्नु त।
RS 5
per unit sold. केलाई जहिले पनि यसलाई यो युनिट सोल्ड भनेर चाहिँ सेल्स युनिटलाई गर्नु पर्यो। 5 इन्टु 4000 is 20,000। Total cost आयो। टोटल कस्ट is 4,68,800 आयो। अब प्रफिट के भन्छ उसले भन्दा अन सेल्स। अन सेल्स भन्यो भने के फर्मुला हाल्नु पर्यो? R percent divide by 100 minus R percent into total cost. R भने 25, 25 हो कि 20 हो?
25।
डिभाइड बाई 100 माइनस 25 भनेको 75 इन्टु टोटल कस्ट भनेको 4,68,800। कति आयो हेर्नु त एकचोटि।
156266।
66 यस्तो।
यति नै होइन सर, 15622267।
यस्तो।
156267।
ल।
हजुर, त्यही नै।
ल, एटमा आयो सेल्स, कति आउँछ सक्यो। ओके, यहाँ के नयाँ पाउनु भयो? केही पनि नयाँ छैन। जस्ट तपाईँले के बुझ्नु पर्यो भन्दा कहिले ओपनिङ दिँदैन, कहिले प्रोडक्सन दिँदैन, कहिले सेल्स दिँदैन, कहिले क्लोजिङ दिँदैन, तर फर्मुला चाहिँ एउटैले काम गरिरहन्छ जहिले पनि। ओपिसी सिमेन्ट भनेर याद गरिहाल्ने, जाँचमा युनिट्स आयो कि ओपिसी, ओपिसी भने ओपनिङ, प्रोडक्सन, क्लोजिङ। ओपनिङ जोड्ने, प्रोडक्सन, ओपनिङ र प्रोडक्सन जोड्ने, क्लोजिङ घटाउने, सेल्स आइहाल्यो। सेल्स भनेको जहिले पनि ओपिसी। यहाँबाट कहिले ओपनिङ निकाल्ने, कहिले प्रोडक्सन निकाल्ने, कहिले क्लोजिङ निकाल्ने हुन्छ। अनि रेटको फर्मुला चाहिँ जहिले पनि फाइभमा आएको जे हुन्छ त्यसलाई प्रोडक्सन युनिटले डिभाइड गर्यो भने रेट आइहाल्यो। त्यो रेट चाहिँ यो दुइटालाई युज हुन्छ है, यो दुइटालाई जहिले पनि। ओके, अब तपाईँहरूलाई कहिले काहीँ अब त्यस्तो क्वेसन अहिलेसम्म आएको छैन है। तपाईँलाई एउटा कुरा चाहिँ जस्तो ओपनिङ पनि दिएन, क्लोजिङ पनि दिएन भने के गर्ने त भन्दा एकछिन त्यो चाहिँ म यो स्क्रिनसट लिनु त एकचोटि, अनि म तपाईँलाई त्यो नोट लेखिदिन्छु। एकछिन ल, नोट एकदम इम्पोर्टेन्ट नोट है। जस्तो केही पनि इन्फर्मेसन दिएन, सेल्समा ओपनिङ, प्रोडक्सन र क्लोजिङ एकछिन म मानौँ है। जस्तो ओपनिङ 3000 युनिट्स, प्रोडक्सन 5000 units, closing 1000 units. Sales निकाल्न आउँछ?
आउँछ।
आयो, आउँछ। जस्तो अब यहाँ सेल्स दियो 3000, प्रोडक्सन यहाँ प्रोडक्सन दियो 5000, क्लोजिङ दियो 1000। ओपनिङ निकाल्न आउँछ?
आउँछ।
आउँछ।
यो तिनवटा दिएर एउटा निकाल्नु पऱ्यो भने आउँछ।
आउँछ।
तर क्वेसनले कहिले काहीँ के भनिदिन्छ भने त्यो अहिलेसम्म छ कि छैन म खोज्छु एकछिनमा है। पहिला एकचोटि आएको थियो, सेल्स 10,000 युनिट्स, प्रोडक्सन 8000 युनिट्स। अब ओपनिङ पनि दिएको छैन, क्लोजिङ पनि दिएको छैन, के गर्ने?
जिरो राखेर गर्ने के गर्ने? दुइटा।
केलाई चाहिँ जेरो हाल्ने त? ओपनिङलाई जेरो हाल्ने कि क्लोजिङलाई जेरो हाल्ने?
ओपनिङलाई।
हामीले होइन।
ओपनिङलाई।
क्लोजिङ।
ओपनिङलाई जेरो राखेर क्लोजिङमा युनिट राख्ने।
अब ओपनिङमा जेरो हालेर ल मानौँ है त, सेल्स इक्वल्स टु ओपिसी, उसले भने जस्तो गरौँ है त। सेल्स भनेको 10,000 हाल्यो, ओपनिङलाई जेरो हालिदिने भने प्रोडक्सन 8,000 भयो, क्लोजिङ, अब क्लोजिङ यता आयो, यो यता गयो, क्लोजिङ कस्तो के हुने भयो? 8,000 माइनस 10,000 माइनस 2,000 पो आयो त। ल अब युनिट पनि माइनस हुन्छ त।
क्लोजिङलाई
क्लोजिङ स्टक कति बाँकी छ भन्दा मसँग माइनस 2,000 छ भन्छ त कसैले? भन्दैन नि त।
अहिले।
त्यही भएर यसको लागि ट्रिक सिकाउँछु, यहाँ हेर्नु एकछिन, अलिकति कमन सेन्स लाउँ है त। ओपनिङ क्लोजिङ हामीलाई के पनि दिएन भने दुईटा मध्ये एउटा चाहिँ जेरो हो। तिमीहरूले भने ठिक छ, दुईटा मध्ये एउटा जेरो चाहिँ हुन्छ, अर्को चाहिँ के हुन्छ भन्ने म सिकाउँछु।
क्लोजिङ हो।
यहाँ हेर्नु, प्रोडक्सन 8,000 गर्यो, बेच्यो 10,000। 8,000 प्रोडक्सन गरेर 10,000 बेच्नु सक्दैन नि त, उसले पहिलाको ल्याउनु पर्यो, पुरानो स्टक ल्याउनु पर्यो, पहिलाको भनेको ओपनिङ। त्यही भएर के याद गर्ने भन्दा सेल्स धेरै छ भने प्रोडक्सन भन्दा ओपनिङ हुन्छ, ओपनिङ स्टक मात्रै हुन्छ। ओपनिङ स्टक कति हजार हुने भयो? 2,000, क्लोजिङ जिरो। कहाँबाट आयो 2,000 भन्दा यो दुइटाको डिफरेन्स हेर्ने, सेल्स धेरै भयो भने। जस्तो अब क्वेसन जहिले पनि सेल्स धेरै आएको भन्ने क्वेसन हुन्छ र, सेल्स 8,000 गर्यो, प्रोडक्सन चाहिँ 10,000। अब यो क्वेसनमा एकछिन, प्रोडक्सन धेरै भयो, सेल्स गर्न सकेन भनेपछि बाँकी रह्यो नि त हामीसँग स्टक, त्यो चाहिँ क्लोजिङ स्टक हुन्छ।
क्लोजिङ 2000 भयो। क्लोजिङ 2000।
ओके, सेल्स कम छ भने, सेल्स कम छ भने प्रोडक्सन चाहिँ धेरै छ भने, प्रोडक्सन धेरै छ सेल्स कम छ भने यसमा चाहिँ ओपनिङ स्टक चाहिँ जेरो हुन्छ, क्लोजिङ स्टक चाहिँ 2,000 हुन्छ। यो 2,000 चाहिँ कहाँ हुन्छ? जहिले पनि डिफरेन्स हो, याद गर्नु पर्यो। सेल्स र प्रोडक्सन मात्रै दिएको बेलामा कि ओपनिङ हुन्छ कि क्लोजिङ हुन्छ, याद गर्ने। सेल्स धेरै भयो भने ओपनिङ जेरो, ओपनिङ हुन्छ, याद गर्ने नि त। सेल्स धेरै भनेको सो, सेल्स धेरै भनेको ओपनिङ हुन्छ भने के। ओके, सेल्स धेरै भएपछि के हुन्छ रे?
ओपनिङ।
ओपनिङ हुन्छ।
ओपनिङ हुन्छ, क्लोजिङ जेरो। जस्तो यहाँ सेल्स धेरै छ, प्रोडक्सन कम छ भनेपछि यहाँ के हुन्छ? ओपनिङ हुन्छ कि क्लोजिङ हुन्छ यो क्वेसनमा?
ओपनिङ भयो अहिले।
ओपनिङ।
ओपनिङ स्टक भयो, ओपनिङ स्टक कति भयो? 2,000। क्लोजिङलाई जेरो बनाइदिने, यहाँ जेरो लेखिहालेँ।
2000 भयो।
अब हेर्ने, सेल्स सो भनेको बुझ्यो नि,
अँ।
के भने सो भनेको भन्नु त?
सो भनेको यदि सेल्स बढी भयो भने चाहिँ त्यसलाई ओपनिङ मान्ने भन्ने।
हो, सेल्स धेरै छ भने ओपनिङ हुन्छ, क्लोजिङ चाहिँ जिरो। अब तपाईँले अर्को त बुझिहाल्नुहुन्छ, पिसी पर्सनल कम्प्युटर, प्रोडक्सन धेरै हुन्छ, क्लोजिङ हुन्छ भने के।
हामी होटल म्यानेजमेन्टको, त्यही भएर पिसी बुझ्दैन।
ल ल ल ल, होटल म्यानेजमेन्ट भयो के फरक? सो र पिसी याद गर्नु पऱ्यो है, सो र पिसी। सेल्स धेरै भयो भने ओपनिङ हुन्छ, प्रोडक्सन धेरै भयो भने क्लोजिङ हुन्छ। सो पिसी।
बुझ्यो सर।
ल ओके, योभन्दा गाह्रो क्वेसन चाहिँ मैले यो बुकमा पनि, बुकमा एउटा क्वेसन छ पनि छैन जस्तो लाग्छ मलाई। एउटा क्वेसन चाहिँ एकचोटि चाहिँ बोर्डिङमा छ है, म यहाँ खोजिदिन्छु पकाइ एकछिन ल, छ कि एउटा ओपनिङ र क्लोजिङमा, ओपनिङ र प्रोडक्सन मात्रै एक ठाउँमा कहाँ छ? एउटा क्वेसन थियो क्या, सप्लिमेन्ट्री आएको थियो पख ल, पहिला आएको थियो, मैले यहाँ छैन जस्तो लाग्यो। पख, ओपनिङ क्लोजिङ दिएको रहेछ, पख्नु ल। ल पख्नु ल, छ यहाँ हुनुपर्ने एउटा क्वेसन जस्तो लागेको थियो, पाइन्छ। यहाँ चाहिँ छैन जस्तो लाग्यो। ल ओके, यहाँ एकछिन यहाँ रहेछ ल। 19 नम्बरको हेर्नु त, 19 भेट्नुभयो? 19
भेट्यो sir.
2069 supplementary set B.
Set B question number 21।
म पढ्छु ल, पहिला Question हेर्छु, आएन भने तपाईँहरू भन्नु ल। र मेटेरियल भइहाल्यो, डाइरेक्ट वेजेस डाइरेक्ट वेजेस भइहाल्यो, र मेटेरियल र डाइरेक्ट वेजेस जोडेपछि प्राइम कस्ट। इन्डाइरेक्ट केमा पर्छ?
इन्डाइरेक्ट
हजुर।
इन्डाइरेक्ट Wages केमा पर्छ?
factory overhead. Factory overhead.
Factory overhead. Office office भइहाल्यो। Salary of work staff, work भने कहाँ पर्छ?
वर्क भनेपछि तपाईँको उसमा पर्छ होला।
फ्याक्ट्री, फ्याक्ट्रीमा पर्छ।
फ्याक्ट्री। काम गर्ने ठाउँ, वर्क भनेको काम गर्ने ठाउँ हो, काम कहाँ गर्छ भन्दा
फ्याक्ट्रीमा पर्छ factory.
फ्याक्ट्रीमा।
Factory. Custom duty, custom duty मेटेरियलमा परिहाल्छ। लिगल एक्सपेन्स, लिगल कहाँ पर्छ?
हजुर।
Office and administrative.
हो, अफिसमा पर्छ। क्यारिज अन सेल्स कहाँ पर्छ?
Sales, selling Distribution.
उसमा छ selling and distribution. Selling and distribution.
Selling and distribution. Carriage on purchase मटेरियलमा परिहाल्छ। एडभर्टिजमेन्ट सेलिङ एन्ड डिस्ट्रिब्युसन।
मटेरियलमा Selling and कन्सल्टेसन।
अब यहाँ हेर्नु है, एकछिन, प्रोडक्सन 10,000 दिएको छ, सेल्स चाहिँ 9,000 छ। सेल्स धेरै कि प्रोडक्सन धेरै?
प्रोडक्सन धेरै।
ओपनिङ हो अहिले चाहिँ, ओपनिङ 1000 अनि क्लोजिङ 0।
मैले के भनेको थिएँ यहाँ याद गर्नु पर्यो, प्रोडक्सन धेरै कि सेल्स धेरै?
प्रोडक्सन धेरै छ।
ए होइन,
प्रोडक्सन धेरै भनेपछि
क्लोजिङ मान्ने, क्लोजिङ मान्ने पिसी।
पिसी।
क्लोजिङ भयो अहिले, पिसी भयो अहिले।
प्रोडक्सन धेरै भनेको पिसी हो, क्लोजिङ चाहिँ छ रहेछ। क्लोजिङ कति रहेछ? 1000, ओपनिङ 0।
1000।
बुझ्नुभयो?
बुझ्यो सर।
अनि रेट चाहिँ निकाल्ने चाहिँ यही हो है formula, cost of production by production units गर्ने। कस्ट अफ प्रोडक्सन यहाँ 5मा आइहाल्छ। प्रोडक्सन युनिट्स कति भन्दा त्यहाँ दिएको छ नि प्रोडक्सन युनिट्स त 9 10,000 यहाँ आयो। अब हेर्नु एकछिन, म यहाँ सर आयो, यहाँसम्म आयो, कस्ट अफ प्रोडक्सन निकाल्न आयो।
10,000।
कस्ट अफ प्रोडक्सन पछि opening stock of finish good, opening stock 0 हो,
हजुर।
हो।
क्लोजिङ स्टक कति हजार रे?
हो। 1000।
1000।
1000। रेट निकाल्नु पर्यो नि, यहाँबाट जति आयो डिभाइड बाई तपाईँले प्रोडक्सन 10,000ले गर्नुहुन्छ, रेट आयो। यो दुइटा मल्टिप्लाई गरेर यहाँ राख्ने, कस्ट अफ गुड्स यहाँ आयो। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्ने भनेको त्यहाँ के थियो? क्यारिज अन सेल्स थियो एउटा, त्यही एउटा हो,
हजुर। होइन।
एडभर्टिजमेन्ट पनि छ।
Advertisement छ त।
एडभर्टिजमेन्ट पनि छ, गुड। त्यो दुइटा छ, टोटल कस्ट आयो।
एडभर्टाइज।
प्रफिट दिएको छैन, सेल्स चाहिँ दिएको छ। सेल्स कति दिएको छ पढ्नु त?
सेल्स तपाईँको 9000।
9000 दिएको छ अनि इन्टु 2000, 200, 200।
9,000।
9,000 इन्टु 200 गरेर यहाँ आउँछ। यो र यो घटाएपछि, यो र यो घटाएपछि प्रफिट आइहाल्यो, आयो होइन?
180।
आयो।
आयो सर, आयो आयो।
ल ओके, सबसे गाह्रो पनि सिकाइदिएँ मैले, भएको जति सबै क्वेसन गराएको छु। इनकेस भोलि प्रब्लम पर्यो भने मलाई सोध्नु होला, नभए कस्ट सिट चाहिँ अब चाहिँ सक्यो। अब भोलि भयो भने भोलि, नभए नेक्स्ट विक भयो भने क्यास फ्लो पढ्नुपर्छ अब है।
हाम्रो टेन्डर होला सर।
ओके सर, दामी पढाउनु।
हजुर,
Tender seat.
टेन्डरसिप पढाइसकेँ त मैले आजैबाट।
आज भर्खर इन्फर्मेसन मिल्यो सर, अनि आज भर्खर हजुरको अनुहार देखेको।
ए ला, ल ठिक छ, केही छैन, पछि हामी सरलाई भनेर एक दिन फेरि गरौँला नि त। अब त मैले कस्ट सिट टेन्डर सिट पढाएर यो पढायो नि त। ल ठिक छ, पछि फेरि फेरि हामी एकचोटि पढौँला है त।
हुन्छ नि।
ल ल ल, बाई बाई।
ल केटा हो, लागेको ल।
म त एकछिन रमाइलो गर्न आएको छु।
क्लास।
ओ दर्पण भाइ, ओ दर्पण भाइ,
क्लास के अरे?
ओ दर्पण भाइ,
को हो नमुना?
भाइ, ओ दर्पण भाइ, सुने यता।
अब क्रिकेट हेर्ने।
अँ तालु भन तालु। ए तालु।
फुच्चेमा हो।
ओइ फुच्चे, तँलाई पढ्नु पर्दैन, इक्जाम आइसक्यो थाहा छ नि तँलाई।
ओइ, अब साइन्स पढ्नुपर्छ एकछिनमा बुझेर।
ए जारे बच्चाहरू मलाई।
साइन्स नपढ्ने त भोलि इकोनोमिक्स पढ्ने भन्ने हो। भोलि इकोनोमिक्स।
होइन कि अहिले गएर साइन्समा।
ओ दर्पण भाइ,
अब भोलि भोलि
दर्पण।
के हो के हो, आज
इकोनोमिक्स पढ भन्नुपर्छ क्या।
ओए।
क्लास सकिएको हो?
दर्पण भाइ,
हजुर सकेको। अँ भन्न।
भेट लाग्छ है भाइ।